दर्शकवृन्द नमस्कार। अहिले घडी म अलगड़ा उच्चतर माध्यमिक विद्यालय अगाडि आइरहेको छु। यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि आजदेखि माध्यमिक परीक्षा सुरु हुँदैछ है। यो स्कुलमा कुन कुन स्कुलको अनि कतिजना विद्यार्थीहरूले इक्जाम लेखिरहेको छ भन्ने विषयमा स्कुलमा गएर प्रधान अध्यापकसँग बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। Good morning sir.
Good morning.
Sir, आजदेखि माध्यमिक परीक्षा सुरु भयो। कुन कुन स्कुलले कतिजना विद्यार्थीहरूले आज इक्जाम दिँदैछ, यो विषयमा अलिकति जानकारी लिउँ भनेर नि सर।
र विशेष गरी जनजनको बोलीलाई धेरै धेरै धन्यवाद, यसरी आइदिनु भयो आज यो फिडब्याक लिनुको लागि। र हाम्रो स्कुलमा यो माध्यमिक परीक्षा सम्बन्धी saint George's higher secondary school अनि कागेको नानीहरू चाहिँ यस स्कुलमा सेन्टर परेको छ। र सेन्ट जर्जेसको बोइज हाम्रोमा 205, 205जना चाहिँ सेन्ट जर्जेसको बोइज नानीहरू छ। अनि कागेबाट हाम्रो जम्मा 34जना केटीहरू छन्।
हजुर।
त्यसले गर्दाखेरि हाम्रोमा टोटल चाहिँ 239जना चाहिँ आज प्रेजेन्ट छ। अनि खासमा चाहिँ 242जना हो। अब 3जना नानीहरू चाहिँ कम्पार्टमेन्टल छ, त्यसले गर्दा उनीहरू जुन दिन त्यो उनीहरूको सब्जेक्ट हुन्छ त्यही दिन त्यो नानीहरू यो इक्जाम दिनु आउँछन्। आज त यो फर्स्ट डे अफ इक्जामिनेसन हो। आज नेपालीको प्रश्नपत्रको इक्जाम भइरहेको छ र नेपाली सब्जेक्टको भएको कारणले गर्दा नानीहरू अब आफ्नो भाषाले गर्दाखेरि एकदमै राम्रो प्रकारले इक्जाम दिइरहेको छ। कुनै प्रब्लम केही पनि छैन। सबै नानीहरूले पढेर आएको जस्तो मलाई भान भइरहेको छ। र विशेष गरी अब बोर्डको जुन चाहिँ एउटा नियमावली छ, बोर्डले चाहिँ एकदम कडा इन्स्ट्रक्सन चाहिँ के छ भनेदेखिलाई कुनै पनि इक्जाम दिने नानीले चाहिँ इक्जाम परिसरभित्र उनीहरूले मोबाइल फोन निषेध छ। अनि यो मोबाइल फोन चाहिँ शिक्षक शिक्षिका जो इन्भिजिलेटर छ उहाँहरूले पनि यो मोबाइल फोन चलाउनु पाउँदैन। किनभनेदेखिलाई अब धेरै यो मोबाइलको कारणले गर्दाखेरि त्यो इक्जाम हुने बित्तिकै सोसियल मिडियामा त्यो प्रश्नपत्रहरू लिक भएको कारणले गर्दाखेरिदेखिलाई यो मोबाइल फोन चाहिँ एकदमै बोर्डले एकदमै सशक्त रूपमा नै उहाँहरूले निर्देश दिएर यो मोबाइल चाहिँ उहाँहरूले वञ्चित गरेको छ अनि निषेध गरेको छ।
सर, अन्तमा विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई त अब के हो, सबभन्दा नानीहरूलाई हामी है शुभकामना दिन चाहन्छौँ। र नानीहरूले अब 2 महिनाको अन्तराल जुन छुट्टी थियो त्यो छुट्टीमा सायद अब राम्रो पढ्यो होला। सबै पाठशालाहरूले आफ्नो कोचिङ क्लासेसहरू पनि गर्यो, नानीहरूको सर्वहितलाई राखेर नानीहरूले इक्जाम राम्रो पास गरोस् भनेर। सोही प्रकारले हामी अलगड़ा हायर सेकेन्ड्री स्कुलका पनि शिक्षक शिक्षिकाहरू सबै मिलेर नानीहरूलाई हामीले पनि कोचिङ क्लासेसहरू दियौँ। र अब मलाई लाग्छ हाम्रो सबै कालेबुङ क्षेत्रका नानीहरूले राम्रो प्रिपेयर गरेको होला, राम्रो तयारी गरेको होला। अनि सबै नानीहरूलाई शुभकामना छ, सबैजनाले अब्बल दर्जामा यस माध्यमिक इक्जाम उत्तीर्ण गरेर अब अगाडिको करियरलाई अगाडि बढाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
तपाईँकै स्कुल है अलगड़ा हायर सेकेन्डरी स्कुलको चाहिँ कहाँ परेको छ सर?
मेरो स्कुलको सम्पूर्ण नानीहरू चाहिँ सेन्ट जर्जेस हायर सेकेन्ड्री स्कुलमा परेको छ।
कतिजनाले
र हाम्रो जम्मा 69 चाहिँ रेगुलर छ अनि 4जना चाहिँ कम्पार्टमेन्टल छ। त्यसले गर्दा 73 अनि 3जना चाहिँ हाम्रो एउटा एफिलिएटेड स्कुलले गर्दाखेरि हाम्रो टोटल 76जना नानीले इक्जाम दिइरहेको छ।
हवस् त, धन्यवाद सर।
हुन्छ, thank you so much.